मुसा भन्ने मान्छे त्यो गरेर महाबाँदर हो, त्यो बाँदर भेडा हो, त्यो भेडा, गधा हो, त्यो गधा, कुकुर हो, त्यो कुकुर।
पशुपतिमा मुसा छिर्यो भन्दै पर्यटन मन्त्रीलाई मुसाको संज्ञा दिनेहरूलाई आयो कडा जवाब।
गत वर्ष अर्थ मन्त्रालयमा तार काट्ने मुसा यसपटक पशुपतिनाथमा छिरेको छ।
आज तपाईँको काठ तस्कर गर्ने मान्छेहरू बिचरा त्यस्ता राम्रो मान्छेहरूलाई तपाईँको चाहिँ आरोप लगाइरहेको छ। जुन मान्छे तपाईँको काठ चोरेर बस्थ्यो, जसले यति राम्रो काम गर्ने मान्छेलाई मुसा भन्छ नि, त्यसलाई बिरालो बन्ने हो, खाइदिने हो सिधै कुरो।
अन्तत पर्यटन मन्त्री सुदन किराँतीले पनि जवाब दिएका छन्। भन्छन्, हात्ती हिँड्दै गर्छ, कुकुर भुक्दै गर्छ।
अब त्यो हात्ती हिँड्दै गर्छ, कुकुर भुक्दै गर्छ।
दर्शक महानुभावहरू, शनिबारको स्वयम्भू सरसफाई कार्यक्रममा एकाएक पर्यटन मन्त्री सुदन किराँतीका समर्थकहरू आक्रोशित बनेका छन्।
तपाईँको पद दायाँ बायाँ भयो भने पार्टीभित्र पार्टी बाहिर देशी विदेशी तत्त्वहरूबाट षड्यन्त्रबाट यदि केही भयो भने हामी यो देशमा आगो बाल्छौँ, आगो बालिदिन्छौँ, होइन आगो बाल्छौँ। यो कुरा होइन, यो कुनै यो उखान टुक्का हान्ने मान्छे होइन कि हामी त गरेर आएको मान्छे हो, लडेर आएको मान्छे हामी हो। यही त हो नि, जे गर्दा पनि नहुने, गरेन भने गरेन भनिदिने, गर्यो भने पनि किन गरे भनिदिने, यस्ता यो भक्कम फुस्ने कुरा गर्ने मान्छेलाई म भन्न चाहन्छु, राजनीति गर्ने एउटा सीमा हुन्छ नि त यार। हजार तोपको सलामी ठोक्न चाहन्छु, किनकि यार यस्ता मान्छे चाहिन्छ। आउनुहोस्, तपाईँलाई म साथ दिन्छौँ। कहीँ कतैबाट थ्रेट आयो भने हामीलाई एक कल फोन हान्नुहोस्, तिनीहरूको हामी ध्वस्त पारिदिन्छौँ।
दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन विष्ट। यति बेला तपाईँ नजिकको साथी हेरिराख्नु भएको छ। दर्शक महानुभावहरू, शनिबारको स्वयम्भू सरसफाई अभियानमा पर्यटन मन्त्री सुदन किराँतीका समर्थकहरू आक्रोशित बनेका छन्। पछिल्लो समय नभएका कुराहरू भन्दै नभएका मनगणन्ते कुराहरू लगाउँदै राम्रो काम गरिरहेका सुदन किराँतीलाई आरोप लगाएको भन्दै सुदन किराँतीका समर्थकहरू निकै आक्रोशित बनेका छन्। यो विषयमा तपाईँ के भन्नुहुन्छ? तपाईको धारणा के छ? पछिल्लो समय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले गरेका काम क्रियाकलापहरू तपाईले कसरी निहालिराख्नु भएको छ? यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ? आदरणीय दर्शक महानुभावहरू, तल कमेन्ट बक्समा लेख्न अनुरोध गर्दै लागौँ अगाडि भिडियो हेर्नतर्फ। नमस्कार, हजुरको शुभ नाम?
धन्यवाद हजुर। मेरो नाम चाहिँ मङ्गलसिंह प्रजा।
मैले देखिरहेको छु समयदेखि तपाईँ निकै उत्तेजित हुनुभएको छ। जुन पछिल्लो समय सुदन किराँतीको लागि एउटा साङ्गीतिक आक्रमण भएको छ, उहाँलाई चाहिँ केही गरेको छैन भन्नेको जम्मा ठुलो बनेको छ, त्यस विरुद्ध तपाईँले बोलिरहेको सुनिरहेको थिएँ यहाँ सरसफाइको क्रममा। के भन्नुहुन्छ, तपाईँलाई के लागिरहेको छ?
यस्तो छ, कुनै एउटा मान्छेले त्यसले चोर्न पाएन भन्दैमा, त्यसले चोर्यो भन्दैमा अर्कोले नै चोर्न पर्ने होइन, या त अर्कोले खायो भन्दामा मैले नै खान पाउनुपर्छ भन्दै हिँड्ने केही यो नेपालमा केही समाजमा त्यस्ता मान्छेहरू छन्। जस्तै तपाईँलाई यही सामाजिक सञ्जालमा भन्न चाहन्छु, आज सुदन किराँती भन्ने मान्छे जब त संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी लिनुभयो, उहाँले लिने बित्तिकै तपाईँको 4 अर्ब 3 महिना 4 महिनाभित्रमा 4 अर्ब त्यो वायु सेवा निगमलाई फाइदा भयो। तर यस्तै फाइदा हुँदै गएको भए आजभन्दा 50 वर्ष अगाडिदेखि यो वायु सेवा निगम आज कहाँ पुग्थ्यो होला?
त्यो त फाइदै भएको छैन भन्छ उहाँले, हावामा भनेको भन्छ।
आज हो यही त हो नि, जे गर्दा पनि नहुने, गरेन भने गरेन भनिदिने, गर्यो भने पनि किन गरे भनिदिने, यस्ता यो भक्कम फुस्ने कुरा गर्ने मान्छेलाई म भन्न चाहन्छु, राजनीति गर्ने एउटा सीमा हुन्छ नि त यार। जे पनि बोल्दिने, जे पनि गरिदिने। आज तपाईँको काठ तस्कर गर्ने मान्छेहरू बिचरा त्यस्ता राम्रो मान्छेहरूलाई तपाईँको चाहिँ आरोप लगाइरहेको छ। जुन मान्छे तपाईँको काठ चोरेर बस्थ्यो, त्यस्ता मान्छेलाई हामी के बोलेर बस्नुपर्ने? हाम्रो
होइन, यो कार चोरेर भनेर तपाईँले कसलाई इङ्गित गर्नुभएको भनिदिनु न, प्रश्न भनिदिनुहोस् न त।
म नाम लिन चाहन्न, तपाईँले सायद हेक्का राख्नुभयो होला, सम्झिनु भयो होला, राम्रोसँग सम्झिनुहोस्। इतिहासमा कस कसले काठ चोर्यो, कस कसले तपाईँको चाहिँ मेची महाकाली कसले कसले बेच्यो, हिसाब होला नि। पत्रकार भएर त्यति त कमसेकम हिसाब राख्नुहोस् यार। म तपाईँको चाहिँ व्यक्ति तोक्न चाहन्छु। अनि त्यो काठ चोरेर खाने मान्छेहरूले बिचरा यति राम्रो मान्छेहरूलाई, जुन मान्छे लाउरे बन्न छोडेर उहाँको शाखा सन्तान लाउरे छ, आज तपाईँको देश परिवर्तन गर्नको लागि सम्पूर्ण नेपाली जनताले रोजगारी पाउनुपर्छ, सबै युवा युवतीहरूले नेपालमा रोजगारी पाउनुपर्छ भनेर होइन, समानता पाउनुपर्छ भनेर जनयुद्धमा हिँड्यो। जुन मान्छे तपाईँको जेल पर्यो, नेल पर्यो, यातना हेप्यो, त्यस्ता मान्छेलाई यार पैसा कमाउनु केही पनि छैन।
तपाईँ त वाइसिएलको एकजना कार्यकर्ता हुनुहुन्छ जस्तो लाग्छ, जुझारु हुनुहुन्छ।
तपाईँलाई म भन्न चाहन्छु, अहिले यहाँ वाइसिएलको सङ्गठन आएकोले मैले पनि यो ड्रेस लगाएर देशको लागि केही त्यो पुऱ्याउँ भनेर मैले लगाइदिएको, म वाइसिएलको सङ्गठनमा छैन।
यति बेला तपाईँकै पार्टीभित्र तपाईँ भनिसक्नु भएको छैन, सरी, त्यसको लागि माफी चाहन्छु। वाइसिएलभित्र माओवादीभित्रै पनि आवाज उठ्न थालेको छ, होइन, सुदन किराँतीले राम्रो गरेका छैनन् भनेको सुन्दैनन्, स्टनबाजी मात्रै गर्छन् भनिराख्नु भएको छ। तपाईँहरू के भन्नुहुन्छ?
त्यो यस्तो पत्रकारज्यू, तपाईँलाई म भन्न चाहन्छु, मेरो घरमा मैले राम्रो काम गरेँ भने मेरै बुढी, मेरै छोराछोरी, मेरै बाबाआमालाई मन नपर्न सक्छ हो।
तपाईँले देखिराख्नु भएको छ नि।
राम्रो काम गर्यो भने तपाईँलाई पनि तपाईँको बुढीले खेत गर्न सक्छ नि, सक्छ होइन त? हो, त्यसकारण म भन्न चाहन्छु हाम्रो समाजै त्यस्तो छ।
यसको विकल्प के हो? तपाईँ जस्ता युवाहरूले भन्नु पर्यो।
यो तपाईँको चाहिँ छ नि, आज छ नि तपाईँ हामी यसरी मजाले बोल्दैछौँ, खुलेर मनमा लागेको कुराहरू सत्य कुरा बोल्दैछौँ। यो ती 17,000 बहादुर मान्छेहरूले छातीमा गोली खाएर ल्याएको व्यवस्थामा बोल्न पाउने छुट छ, तर बोल्न पाए भन्दामा मन परी बोल्ने जे पनि गरिदिने भनेर म भन्न चाहन्छु। कमसेकम बोल, लेख, तर सत्य कुरा लेख, सत्य कुरा बोल्न पाइन्छ, लेख्न पाइन्छ। यो राजातन्त्र होइन, यो राजाको शासन होइन, यो गणतान्त्रिक मुलुक हो। नेपाली जनताको सरासरी प्रधानमन्त्री बन्न सक्ने व्यवस्था ल्याइदिएको छ। ती 17,000 महान शहीदलाई म हार्दिक च्यालोट पकड गर्न चाहन्छु, जसले तातो गोली खाएर मर्न तयार भयो, कलम समाउने हातहरूले बन्दुक समाउन तयार भए। ती मान्छेहरूलाई म फेरि पनि म पनि आफै तपाईँलाई यही समय सन्दर्भमा भने गोलीसँग भिडेर आएको मान्छे हो। आज पनि मेरो शरीरमा कैयौँ ठाउँमा गोलीको छर्राहरू छन्। त्यसैले हामीसँग यार त्यो बारम्बार हामीलाई खिसी गर्ने टिउरी गर्ने काम बन्द गर।
जनताले सुदन किराँतीलाई चाहेका छन्, जनताले सुदन किराँती चाहिन्छ, यो समाज यो राजनीति सफा गर्नको लागि सुदन किराँतीको आवश्यकता छ भनिरहेको छ। तर ठुलो चलखेल भएको छ, भित्र कैयौँ करोडको बार्गेनिङ चलिरहेको छ सुदन किराँतीलाई हटाउनको लागि, त्यो ठाउँबाट संस्कृति पर्यटन मन्त्रालयबाट हटाउनको लागि भन्ने छ नि। तपाईँहरू बोलेर मात्रै भएन, एक्सनमा उत्रिनु पर्यो।
सुदन किराँती पैसै कमाउनु थियो भने उहाँ हङकङको लाउरे भन्थ्यो हो। तपाईँको उहाँलाई पैसाको कुनै मतलब छैन, प्रवाह छैन। उहाँ देश र जनताको लागि हिँडेको मान्छे, उहाँले काम गर्नुहुन्छ। अब कसले के भन्यो, कसले के भन्यो, कागले कान लग्यो भन्दैमा के अरे कागको पछाडि नलाग्नुहोस्, आफ्नो कान साम्ने के अरे छाम्ने प्रयास गर्नुहोस्। र म उहाँलाई भन्न चाहन्छु, सुदन किराँतीज्यू, तपाईँ मजाले ढुक्कसँग अगाडि बढ्नुहोस्। तपाईँको पद दायाँ बायाँ भयो भने पार्टीभित्र पार्टी बाहिर देशी विदेशी तत्त्वहरूबाट षड्यन्त्रबाट यदि केही भयो भने हामी यो देशमा आगो बाल्छौँ। राम्रो काम गर्नलाई हाम्रो भन्न आगो बालिदिन्छौँ, होइन आगो बाल्छौँ।
आगो बाल्नुहुन्छ?
यो कुरा होइन, यो कुनै यो उखान टुक्का हान्ने मान्छे होइन क्या, हामी त गरेर आएको मान्छे हो, लडेर आएको मान्छे हो हामी। हामीलाई 2052 साल फागुन 1 गते जनयुद्धको घोषणा गर्दाखेरि तत्कालीन पार्टीहरूले, राजाहरूले तिमीहरूको युद्धलाई हामी 2 दिनमा सिध्याउँछौँ भन्दै थियो। हामी 10 वर्ष युद्ध लड्यौँ, देखायौँ। त्यसपछि आएर तपाईँको चाहिँ गणतन्त्र ल्याइ छाड्यौँ, सङ्घीयता, धर्मनिरपेक्षता, हरेक जात जाति भाषाभाषीलाई अधिकार दिएरै छाड्यौँ। अनि यति तपाईँको चाहिँ ठुलो त्याग गरेको एउटा पार्टीलाई, एउटा त्यस्ता युवा नेतालाई चाहिँ बारम्बार खुट्टा तानेको छ, तानेको छ। बरु सक्छौ भने आउन यार, सिंह सिंहले भन्यो, अस्ति हर्क साम्बाङले भन्दै थियो, बारम्बार मुद्दा हालिदिने, बारम्बार कुरा काट्ने, बारम्बार पत्रकारमा तपाईँको चाहिँ नहुने कुरा बोल्दिने, बरु आउन त, बरु तपाईँको सुदन किराँतीसँग सिंह सिंह लड। यदि उहाँसँग यदि तपाईँको चाहिँ लड्ने क्षमता छैन भने हामीसँग आऊ, तिमीहरूसँग सिंह सिंह लड्छौँ। अस्ति बिचरा त्यो हर्क सामाङ भन्ने मान्छे पानी पानी भन्दै आफै दिनरात पाखा पखेरुमा खटेर पानी ल्याएर खुवाइदिएको, त्यही साला पानी खाना नै पचेन तिनीहरूलाई मुद्दा हालिदिएको छ अरे, हप्तामा एउटा मुद्दा हालिदिन्छ अरे।
भनेको तपाईँहरूको प्रतिकारमा विरोधमा उत्रिन्छन् कोही भने तपाईँहरू फेरि लड्न तयार हुनुहुन्छ।
लड्ने कुरा मैले गरिरहेको छैन।
तपाईँको अभिव्यक्तिले त्यही देखायो।
अनि के बारम्बार राम्रो काम गर्दाखेरि मुद्दा हाल्दै बस्ने त, बारम्बार कुरा काटेर बस्ने त, त्योभन्दा बरु आऊ लडौँ जे पला पला ल, होइन त? मैले भन्नु खोजेँ बारम्बार मुद्दाहरू बस्ने भने अब सुदन किराँतीले सरसफाइ गर्यो भन्छ, गर लात त मुद्दा हालिदिन्छ। हर्क सामाङले पानी ल्यायो भनेर मुद्दा हालिदियो अरे। अस्ति बिचरा रुनु कराउनु भइरहेको थियो बिचरा मान्छे। राम्रो काम गर्नुलाई यार राम्रो काम गर्यो भन्नु पर्यो होइन, गर्न दिन पर्यो। अनि तिमी पनि गर्दैनौ, अरूले गर्न खोजेको नि तिम्रो खुट्टा तान्छौ, अनि तिम्रो छोराछोरी दुःख पाउँछ भोलिपर्छ। अनि आज तपाईँको चाहिँ खाने मुलुकमा गयो हाम्रो नेपालीहरू 20औं लाख युवाहरू गयो भन्छ, जाँदैन त।
त्यसो भए यो राम्रो राम्रो चाहिँ किन भन्न नसक्या त्यसो भए? किन हो खासमा कारण के हो त त्यसो भए?
हो, नेपालको राजनीति छ नि यति फोहोरी भयो, यति फोहोरी भयो। आज म तपाईँको चाहिँ यो के अरे यो त्यही भएर यो फोहोरी बनाएको नि यही राजनीति गर्ने मान्छेहरूले होइन।
त्यो फोहोर चाहिँ कसले बनायो खासमा?
म के भन्न चाहन्छु भने यो राजनीति गर्ने मान्छेहरूको पनि क्राइटेरिया तोकिनुपर्छ, उमेर हद लागू गर्नुपर्छ। यहाँ तपाईँको शिक्षकमा, प्रहरीमा, सेनामा, निजामती कर्मचारीमा जागिर खान्छ 56 वर्ष 50 वर्ष रिटायर भएर उसले के गर्छ? फेरि ऊ पनि तपाईँको राजनीतिमै आउँछ।
अब यो भिडियो देश तथा विदेशमा रहेका धेरै दर्शकहरूले हेर्नुहुन्छ, धेरै समर्थकहरूले हेर्नुहुन्छ, जसले त्यो टिका टिप्पणी गर्नुहुन्छ उहाँहरूले पनि हेर्नुहुन्छ। तपाईँले त नजिकबाट हेर्नु भएको छ सुदन किराँतीले के गरेको छ, कस्तो गर्छ, कसरी सरसफाइ गर्छ, कसरी फिल्डमा खटिन्छ, भन्नुहोस् तपाईँले के देख्नु भएको छ, आखिर सुदन किराँतीले के गरिरहेको छ
मैले आज सुदन किराँतीलाई जसरी यो भिर पाखामा बाँदर लड्ने भिरहरूमा, सेम्बुको यो डाँडा पाखा पखेरुहरूमा मैले जसरी आज उहाँले आफ्नै हातले होइन फोहोरहरू मजाले सरसफाइ गरेको देखेँ। वाह सुदन किराँती, तपाईँलाई म हार्दिक च्यालो ठोक्न चाहन्छु, 1000 तोपको सलामी ठोक्न चाहन्छु, किनकि यार यस्ता मान्छे चाहिन्छ। आउनुहोस्, तपाईँलाई म साथ दिन्छौँ। कहीँ कतैबाट थ्रेट आयो भने हामीलाई एकल फोन हान्नुहोस्, तिनीहरूको हामी ध्वस्त पारिदिन्छौँ,
त्यो भन्नुहुन्छ।
ध्वस्त पारिदिन्छौँ। यो मजाक होइन नि। राम्रो काम गर्नलाई 3 दिन थ्रेट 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 चेतावनी के हो यो चेतावनी के हो थ्रेट भन्ने? जुन मान्छेले बन्दुकको गोली देखाएको छैन त्यो मान्छे ठुलो कुरा गर्ने।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद तपाईँलाई।